रेणु चन्द होइन, उहाँ के भन्नुहुन्छ भने म त युद्ध गर्नु पनि लडेको मान्छे, सिकेको मान्छे र परि आउँदाखेरि पछि हट्ने कुरा छैन। हामी बैतडीको मान्छे, सीमाको समस्या कस्तो छ, कति हामीले अपमान सहेका छौँ तपाईँहरूलाई थाहा छैन, हामीलाई थाहा छ भनेर। त्यसको अभिप्राय के देखियो भने गरौँ युद्ध भन्ने अभिप्राय देखियो। यसले के गर्छ अथवा यो नै हो त सल्युसन?
यो त सल्युसन होइन। मैले अघि भने आवेग कसले पस्किरहेको छ भनेर। त्यसकारण नेपालका जो एउटा खरो एन्टी इन्डियन छन् नि, या त तिनीहरूले मूर्खतापूर्ण त्यो कुरा गरिरहेका छन् या त तिनीहरू डेन्जरसली र लिथल्ली देशै विघटन गर्ने खालका प्रो इन्डियन हुन्।
इन्टेन्सनली
यो इन्टेन्सनल्ली
हेर्दा राष्ट्रवादी जस्तो देखियो तर पछाडि लुकेको चाहिँ ब्याड इन्टेन्सन।
देखिने एउटा चाहिँ के अरे मुगल कालमा मराठासँग चाहिँ मुगलको लडाइँ हुँदाखेरि चाहिँ दुवैतिरका मुगलको पनि एउटा जर्नल चाहिँ हिन्दू हुन्छ क्या। अनि त्यहाँ अनि अर्को मुस्लिम जर्नलले चाहिँ के भन्छ भने जो मरे पनि काफिरै मर्ने त हो नि, हिन्दू नै मर्ने हो नि भनेर भन्छ। त्यही मुस्लिम जर्नलको सोच अनुसार यस्ता विषयवस्तुहरू अगाडि आएका हुन सक्छन्। हेर्नुहोस्,
उग्र राष्ट्रवादले ल्याउने भनेको अन्त्यमा चाहिँ नि यो आत्मघाती कदम नै हो।
हो, नेपाल बिग्रेकै तपाईँसितै भनेको छ नि, समाजवाद र राष्ट्रवादले हो भनेर।